नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको विकासको लागि एउटा राम्रो मोडल के हुन सक्छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। नेपालको विकास भएन, यहाँ हाम्रो भविष्य छैन भनेर युवाहरू विदेश पलायन हुने क्रम बढिरहेको बेलामा हामी नेपालको विकासमा चुनौती र सम्भावना के देखिन्छ, हामी एकजना वरिष्ठ वैज्ञानिकको दृष्टिकोणलाई साझा गर्ने प्रयास गर्नेछौँ। एसएलसी परीक्षा, जसलाई आइरन गेटको रूपमा पनि भनिन्छ, अहिले एसईई 2028 सालको एसएलसी परीक्षामा बोर्ड फर्स्ट बन्नुहुने अहिले प्राध्यापक डाक्टर द्रोण प्रकाश रसाली आज हाम्रो अतिथि हुनुहुन्छ। एउटा पाल्पाको दूरदराज गाउँमा जन्मिएर एसएलसी दिन काठमाडौँ र त्यसपछि आइएससी पछि र त्यसपछिको उच्च शिक्षा काठमाडौँ हुँदै भारत हुँदै फिलिपिन्स, क्यानाडा हुँदै विभिन्न देशमा अमेरिकासम्म उहाँको चाहिँ अनुसन्धान र प्राध्यापन पनि रहेको छ। यस्तो व्यक्तित्वसँग आज हामी हाम्रो नेताहरूमाथि जहिले पनि र सरकारमाथि जहिले पनि, हर कालखण्डका सरकारमाथि यी नेतृत्वले विकासै गर्न सकेन, कहाँ अल्मलिए भनेर आलोचना र आक्रोश बढिरहेको सन्दर्भमा हामी क्यानाडाको एउटा विकासको मोडललाई पनि हामी तुलनात्मक रूपमा उहाँसँग जान्ने प्रयास गर्नेछौँ, जसको बसाइ अहिले 26 वर्षभन्दा बढीदेखि क्यानाडामै रहेको छ। क्यानाडामा रहेर त्यहाँको स्वास्थ्य मन्त्रालयमा पनि निर्देशककै रूपमा एकदमै गहन महत्त्वपूर्ण भूमिकामा रहनुभएका उहाँको जीवनको भोगाई र अध्ययनको सिकाइबाट हामीले कुन विकासको मोडललाई अङ्गीकार गर्यो भने अब युवाहरूले चाहिँ नेपालमै भविष्य देख्लान् भन्ने सवालमा हामी उहाँको ज्ञानमा आधारित केही अनुभवहरूलाई साझा गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार चन्द्रज्यू, thank you so much, धन्यवाद।
अब प्राध्यापक डाक्टर द्रोण प्रकाश रसालीलाई हामीले नेपाली वरिष्ठ वैज्ञानिक भन्ने कि क्यानेडियन वैज्ञानिक भनेर चिन्ने?
अहिले चाहिँ यो विषयमा म के भन्न चाहन्छु भने यो मेरो लेपल छ नि यहाँ पिन, त्यसैलाई नै जनाउनु पर्यो। क्यानेडियन नेपाली दुइटै झन्डा लिएर हिँड्छु म।
हजुर।
त्यसो भए क्यानेडियन नेपाली वैज्ञानिक भन्नुहोस् या एउटा व्यक्ति भन्नुहोस्।
हजुर, तपाईँ त क्यानाडाको स्वास्थ्य मन्त्रालयमै रहेर काम गरेको व्यक्तित्व अघि।
अब क्यानाडामा चाहिँ के छ भने यो फेडरलिजम, फेडरलको चाहिँ एउटा सिस्टम भएको देश हो। म चाहिँ प्रादेशिक सरकारको दुईवटा प्रोभिन्समा चाहिँ काम गरेँ। एउटा प्रोभिन्समा चाहिँ प्रोभिन्सियल एपिडेमियोलोजिस्ट भएर जिम्मेवारीपूर्ण काम चाहिँ गरेँ 7 वर्ष, त्यो सस्काचुन राज्यमा। त्यस पश्चात चाहिँ ब्रिटिस कोलम्बिया भन्ने जुन भ्याङ्कुभरमा मा चाहिँ प्रादेशिक स्वास्थ्य सेवा प्राधिकरणमा चाहिँ निर्देशकको पद अदा गरेँ।
त्यो निर्देशकको पदमा रहने चाहिँ तपाईँ पहिलो नेपाली कि पहिला पनि तपाईँभन्दा अगाडि पनि कोही नेपाली त्यहाँको निर्देशकको रूपमा कायम गरिसकेको देखिन्छ?
अब यो निर्देशक भन्ने पद नै अथवा त्यो शब्द नै अलिकति मिसनोमर छ। यसले जे पनि हुनसक्छ। घरकै एउटा चाहिँ एउटा कम्पनी खोलेर पनि मान्छे डाइरेक्टर हुनसक्छ। त्यसले गर्दा त्यो अर्कै आफ्नो ठाउँमा छ। तर सरकारी निकायमा लोकसेवा पास गरेर डाइरेक्टर पदमा गएको चाहिँ साथीहरू र सबैले नेपाली म पहिलो हुँ भनेर भन्छन्। मैले त्यसलाई छानबिन त्यति साह्रो त गरिनँ, तर चाहिँ त्यो सायद चाहिँ
सबैले चाहिँ त्यही भन्छन्।
त्यही भन्छन्। हजुर।
एउटा पाल्पाको दूरदराज गाउँमा होइन जन्मेको एउटा नेपाली केटो अब काठमाडौँमा उच्च शिक्षा पढेर फेरि भारतमा पढेर होइन त्यसपछि क्यानाडा गएर एउटा त्यो प्रादेशिक स्वास्थ्य विभागकै निर्देशकै रूपमा जानुहुने पनि त्यो त ठुलो उपलब्धि नै हो नि।
यो चाहिँ मैले आफैले पनि उपलब्धिमूलक मान्छु, किन भन्दाखेरि म धेरै पछि गएँ नेपालमा, क्यानाडामा। क्यानाडामा चाहिँ भनौँ न आफ्नो उमेर हुँदा नै राम्रो त्यहीँ अध्ययन गरेर त्यहीँ जाने भन्ने चाहिँ सहज हुनसक्छ भने म त मेरो जीवनको चाहिँ सबभन्दा महत्त्वपूर्ण समय 46 वर्षसम्म चाहिँ नेपालमै बिताएर त्यसपछि गएर 50 वर्षपछि चाहिँ एउटा क्यारियर डेभलपमेन्टमा लाग्दाखेरि त त्यसपछि गरेको उपलब्धि त यो त आफैलाई पनि एउटा राम्रो लाग्छ।
हजुर, त्यो निर्देशकको भूमिकामा रहँदा, त्यो जिम्मेवारीमा रहँदा छ नि, यहाँको चाहिँ विधागत जिम्मेवारी र गर्नुपर्ने काम चाहिँ के थियो त्यहाँ रहेर?
जनरली म चाहिँ director of population health surveillance and epidemiology हो त्यो विभागको। पपुलेसन लेभलको चाहिँ रोगहरू र पपुलेसनको समस्याहरू के छ, खास गरेर पब्लिक हेल्थसँग रिलेटेड, त्यो बारे चाहिँ काम गर्ने हो, त्यसको चाहिँ अन्वेषण गर्ने हो।
तर डिरेक्टर विभिन्न प्रकारले गर्न सकिन्छ। अब त्यो खालि ब्युरोक्रेटिक काम प्रशासन चलाए पनि हुने कुरामा म आफूलाई फेरि एक्स्ट्रा त्यत्तिकै मात्रै सन्तोष राख्ने खालको व्यक्ति परिनँ। म चाहिँ युनिभर्सिटी अफ रेजाइना पहिले, त्यसपछि युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियामा पनि एडजङ्क्ट प्रोफेसर भएर एक्टिभली रिसर्च गरेर मेडिकल साइन्समा चाहिँ रिसर्चमा पनि व्यस्तता भएको हुनाले मेरो टिममा चाहिँ रिसर्चर, ग्रेजुएट स्टुडेन्ट्सहरू पनि हुन्थ्यो भने आफ्नो ब्युरोक्रेटिक सरकारी निकायको ब्युरोक्रेसीको काम पनि गर्नु पर्थ्यो।
तपाईँ त टिम लिडर भएरै रिसर्चमा चाहिँ लाग्नुहुन्थ्यो होइन?
हजुर, धेरै प्रोजेक्टहरू त मेरै हुन्थ्यो, तर कोलाबोरेटिभली युनिभर्सिटीको अरू प्रोफेसर साथीहरूको, कलिग्सहरूको अथवा अरू निकायको साथीहरूसँग पनि इन्टर इन्स्टिट्युसनल कोलाबोरेसन यस्तो चाहिँ सहकार्य चाहिँ सामान्य नै हो।
हजुर, तपाईँको मुख्य विषय चाहिँ जनसङ्ख्या तथा अनुवांशिक विश्लेषण विज्ञको रूपमा तपाईँलाई हेरिन्छ।
अब यो अनुवांशिक चाहिँ पार्ट चाहिँ नेपालको चाहिँ विषय हो र क्यानाडामा पनि मैले पिएचडी पार्ट गरेको हो।
तपाईँको पिएचडीको विषय नै त्यही।
तर चाहिँ अनुवांशिक जुन जेनेटिक रिसर्च हो त्यो चाहिँ पब्लिक हेल्थमा त्यति गर्न पाइनँ, अलिकति मात्रै कहीँ कहीँ छोइयो होला। तर generally population science, population data science, पपुलेसनमा के भइरहेको छ, socio economic, demographic, socio economic र चाहिँ भनौँ न सोसल डिटर्मिनेन्ट्स अफ हेल्थ, यो एङ्गलबाट जनसङ्ख्याको चाहिँ स्वास्थ्य कस्तो छ भनेर अन्वेषण गर्ने, त्यो एनालिसिस गर्ने रिसर्च नै हो खास गरेर।
यो पपुलेसन डेटा साइन्समा रहेर रिसर्च गर्दा तपाईँका धेरै रिसर्च आर्टिकलहरू चाहिँ अन्तर्राष्ट्रिय जर्नलहरूमा पनि प्रकाशित छ होइन?
हजुर,
त्यसका मुख्य चाहिँ कुन कुन विषयमा अलिकति थोरै चाहिँ?
विषय मेरो एकदमै डाइभर्स छ है। म एउटा मात्रै विषयमा अड्केर बस्ने खालको व्यक्ति परिनँ। हुन त सबै पब्लिक हेल्थ हो। पब्लिक हेल्थ भनेको चाहिँ मेरो डेफिनेसनमा र विश्व मान्यता WHO को, विश्व स्वास्थ्य सङ्गठनको चाहिँ मान्यतामा पब्लिक हेल्थमा चाहिँ जे पनि पर्छ, एभ्रिथिङ अन्डर the सन त्यो पब्लिक हेल्थको रेल्ममा पर्छ। त्यस कारणले चाहिँ अब खास गरेर मेरो चाहिँ रिस्क फ्याक्टर्स, रोग हुनलाई के के रिस्क हुन्छ, अनि सोसल डिटर्मिनेन्ट्स भन्ने हुन्छ, त्यो डिटर्मिनेन्ट गर्ने तत्त्वहरू के के हुन्छ, खास गरेर त्यो सामाजिक आर्थिकहरू हुन्छ त्यसमा, र चाहिँ एक्चुअल रोगहरू नै भयो, क्रोनिक डिजिज जस्तो कि डायबिटिज, अब क्रोनिक रेस्पिरेटरी डिजिज सिओपिडी भन्छ, यस्तो रोगहरूको अन्वेषण गर्ने, अनि खास गरेर अरू पनि धेरै किसिमको चाहिँ हेल्थ इस्युजहरूमा मैले हात हालेको छु। अब पब्लिकेसनको हकमा चाहिँ सबभन्दा महत्त्वपूर्ण मेरो लागि भनौँ न, अब ल्यान्सेट भनेको चाहिँ एकदमै उच्च स्तरको टप मेडिकल जर्नल हो। अब त्यसमासम्म चाहिँ पब्लिस गर्ने मौका पाएँ, त्यो एउटा चाहिँ उपलब्धि मानेको छु आफूलाई पनि।
हजुर, तपाईँले खास त पाल्पाबाट काठमाडौँ आइसकेपछि तपाईँ फेरि भेटनेरी डक्टर पढ्नको लागि भारतको बेङ्गलोर जानुभयो होइन?
हजुर,
त्यहाँबाट भारतको बेङ्गलोरमा भेटनेरी डक्टर हुनुभयो, नेपाल आउनुभयो, फेरि यो कृषि अनुसन्धान परिषदमा वैज्ञानिक रूपमा काम गर्नुभयो।
म बेङ्गलोरबाट फर्केर आएपछि चाहिँ म जिल्ला जिल्लाको भेटनेरी डक्टर, जिल्ला प्रमुख भएर भेटनेरी डक्टर भएर धेरैजसो समय त्यसरी बितेको।
ए
ओन्ली त्यो 20 इयर्सको 20 वर्षको पछिल्लो 8 वर्ष मात्रै नेपाल कृषि अनुसन्धान परिषद गठन भयो, त्यसपछि नाक चाहिँ गठन भएर त्यसमा हामी समाहित भएको।
नाकमा। ए भनेपछि जिल्ला जिल्लामा भेटनरी डक्टर भएर जानुभयो।
ओ त्यसो त धेरै दुर्गम जिल्ला दैलेख, अब म चाहिँ सुरुमा नुवाकोट जिल्ला, त्यसपछि बाँके, त्यसपछि दैलेख, फर्केर आएर बाँके, बाँकेपछि कास्की, कास्कीपछि अब फेरि मास्टर डिग्री गर्न गएँ फिलिपिन्स, फर्केर आएपछि चितवन, त्यसपछि तनहुँ, त्यसपछि अनि लुम्ले कृषि केन्द्रमा जाँदाखेरि म नाकमा बल्ल गएँ।
कति कति जति जिल्ला जानुभयो? ए तपाईँ जहाँ बाल्यकाल बित्यो नि, 9 कक्षासम्मको पढाइ भएको पाल्पाको कुन गाउँ थियो?
हजुर, हुमिन गाउँ, हुमिन पूर्वी पाल्पामा पर्छ त्यो।
घुमिन, हुमिन गाउँ। भेटनरी डक्टर भइसकेपछि म मेरै गाउँका यो जो चाहिँ कृषि फार्ममा रहेका छन् र वस्तु पालेर जीविकोपार्जन गरिरहेका छन्, म मेरै ठाउँको कृषकहरूलाई पनि सेवा गर्न जान्छु भनेर पाल्पा चाहिँ जानु भएन?
पाल्पा जाने इच्छा चाहिँ थियो, तर संयोगले चाहिँ बहुत राम्रो संयोग मिलेको छ। कस्तो भयो भने मेरो स्कुलदेखिको एकजना साथी डाक्टर महेन्द्र लोहनी, उहाँ चाहिँ पनि भेटनेरी डक्टर, स्कुल पद्मोदय हाई स्कुलकै सँगैको साथी हो, उहाँ चाहिँ पाल्पा जिल्लामा जानुभयो। संयोगवश म फेरि उहाँको जिल्ला नुवाकोट गएँ। त्यसले गर्दाखेरि हामीले एकअर्काको जिल्लालाई सेवा गऱ्यौँ र हामी चाहिँ एकअर्का जिल्लाको चाहिँमा भिजिट पनि गर्थ्यौँ।
ए
यो चाहिँ राम्रो संयोग थियो।
तपाईँ पाल्पा जन्मेर फेरि एसएलसी दिन चाहिँ काठमाडौँको पद्मोदय हाई स्कुलमा चाहिँ कसरी जम्प भयो त्यस्तो?
अब यसमा चाहिँ साह्रै डिटेलमा जान त चाहन्न, तर के भने नौ कक्षामा चाहिँ म चाहिँ सुरुदेखि नै अब स्कुल फर्स्ट नै, क्लास फर्स्ट मात्र नभएर स्कुल फर्स्ट भएको मान्छे हुँ, विद्यार्थी हुँ। 9 कक्षामा एक त त्यहाँ पुरा पढाइ पनि हुँदैन थियो। अब कमसेकम एसएलसीमा फर्स्ट डिभिजन त ल्याउनु थियो, त्यो स्कुलमा फर्स्ट डिभिजन ल्याएको कुनै रेकर्ड थिएन। सेकेन्ड डिभिजन पनि एक दुईजनाले ल्याउने, धेरै जसो फेल हुने, थर्ड डिभिजनमा जाने स्कुल, त्यस्तो भर्खर नयाँ स्कुल थियो गाउँको होइन, रमा विद्यालय भन्ने, त्यो एउटा पक्ष भयो।
ए
एउटा फेरि सानोतिनो चाहिँ सामाजिक घटना पनि घट्यो कि त्यो चाहिँ उसमा स्कुलको चाहिँ बिदाई भोजमा, त्यसले चाहिँ अलिकति अपसेट गर्यो, यहाँ बसेर अब हुँदैन भनेर म चाहिँ काठमाडौँ चाहिँ आएँ। आएर पद्मोदय हाई स्कुलमा 10 कक्षामा मात्रै भर्ना भएर जाँतिएको।
त्यो पुतली सडकमा रहेको पद्मोदय हाई स्कुलमै चाहिँ रोजाइ कसरी त्यहाँ भयो, कसले त्यहाँ यो चाहिँ राम्रो हुन्छ, यहाँ चाहिँ उपयुक्त हुन्छ भनेर त्यो स्कुल चाहिँ कसरी छनौटमा पर्यो,
अब यसमा म अब सानो बच्चा नै थिएँ। अब यसमा चाहिँ अब मेरो मामा, माइलो मामा हुनुहुन्थ्यो ओमप्रकाश भेके गहतराज, उहाँ चाहिँ यहाँ नै हुनुहुन्थ्यो राष्ट्र ब्याङ्कमा अफिसर।
कसले ल्याइदियो त?
अनि उहाँसँग चाहिँ उहाँले धेरै स्कुलहरू हेर्नुभयो, जेपी पनि हेरियो। अब पब्लिक स्कुलमै जानु पऱ्यो, बोर्डिङमा जाने कुरा भएन। अब पब्लिक स्कुलमा जाँदाखेरि सबभन्दा बोर्ड फर्स्ट पहिले ल्याएको स्कुल चाहिँ पद्मोदय हाई स्कुल हो भन्ने पनि भयो। सबै उहाँको साथीहरू लगायत सबैले त्यहाँ नै जानुपर्छ भनेर त्यहाँ चाहिँ भर्ना भयो।
त्यसपछि पद्मोदय हाई स्कुलबाट एसएलसी दिँदाखेरि तपाईँ बोर्ड फर्स्ट हुनुभयो होइन, टपर,
हजुर हजुर,
28 सालको कुरा।
28 सालमा,
त्योभन्दा अगाडि पनि त्यो स्कुलले चाहिँ बोर्डमा
14 सालमा, 2014 सालमा पनि बोर्ड फर्स्ट स्कुलले ल्याएको थियो। अब त्यो स्कुलको विशेषता के थियो भने त्यो स्कुलको हरेक शिक्षकहरू अलमोस्ट 2004 सालदेखि पद्म शमशेरले नै रिक्रुट गरेका टिचरहरू वरिष्ठ वरिष्ठ हुनुहुन्थ्यो। सबैले युकेमा BT, bachelor in training and education पढेर आएको टिचरहरू हुनुहुन्थ्यो। त्यस्तो दिग्गज दिग्गज शिक्षकहरूले बाट अध्ययन गर्ने मौका पाएँ नि म।
त्यसपछि फेरि फुलब्राइट स्कलरसिप पाएर फेरि अमेरिका पनि जानुभयो, त्यहाँ पनि धेरै रिसर्च गर्नुभयो होइन। एउटा नेपालको अहिले पनि संविधानले पनि व्यवस्था गरेको जातीय भेदभाव मुक्त समाज भनिन्छ, कानुनमा पनि राखेको हुन्छ, तैपनि त्यो जाललाई तोड्न नसकिरहेको अवस्थामा छ नि। त्यति अगाडि 28 सालमै एसएलसीमा बोर्ड फर्स्ट आउनु, त्यो पनि पाल्पाको एउटा गाउँमा दूरदराजमा जन्मेको होइन, एउटा दलित कम्युनिटीमा जन्मेको व्यक्तिले अहिले जुन यो जिम्मेवारीमा हुनुहुन्छ नि, बोर्ड फर्स्ट आएपछि जुन जिम्मेवारी तपाईँले हासिल गर्नुभयो नि, त्यो जिम्मेवारीले तपाईँलाई यहाँसम्म ल्यायो कि तपाईँलाई चाहिँ केले यहाँसम्म ल्यायो भन्ने लाग्छ?
छोटकरीमा भन्नुपर्दा यहाँले मेरो उत्तर नै दिइसक्नु जस्तो लाग्छ, किनभने जिम्मेवारी बोधबाट नै आजसम्म टिकेको छु। नत्र भने विभिन्न ठाउँमा चाहिँ विभिन्न अडचनहरू हुन्छ, त्यसले अगाडि नबढाउनु पनि सक्छ। किनभने सपोर्टिङ ह्यान्ड्सहरू, अब कम्युनिटी सपोर्टहरू एकदमै न्यून छ, अनि सबै आफैले चाहिँ नेभिगेट गर्नुपर्छ, एभ्रिथिङ जहाँ जानुपर्छ एक्लो जानुपर्छ। त्यस्तोमा चाहिँ आफ्नो जिम्मेवारी बोध एउटा एसएलसीमा बोर्ड फर्स्ट नभएको भएदेखि चाहिँ सायद चाहिँ यो लेभलको चाहिँ जुन मेहनत गरेर आज पनि म पढ्ने लेख्ने गर्छु। अब 71 वर्षको उमेरमा अब अझै केही गर्नुपर्छ, अझै यहाँ पुगेको छैन भन्ने लागेको छ। त्यस्तो चाहिँ जिल चाहिँ नआउनु पनि सक्छ। त्यसले गर्दा यहाँले नै उत्तर दिनुभएकोलाई म समर्थन गर्दछु।
भनेपछि एसएलसीको बोर्ड फर्स्टको त्यो जिम्मेवारीले चाहिँ तपाईँलाई यहाँसम्म पुर्यायो भन्नुभयो होइन?
एसएलसी बोर्ड फर्स्ट र समुदाय कहाँ छ, कहिले कहाँ कुन धरातलमा छ र समुदायलाई के गर्नुपर्ने हो भन्ने चाहिँ सोच र पीडाले चाहिँ म चाहिँ निर्देशित छु।
हजुर, यो प्रसङ्ग आइसकेपछि तपाईँले केही समय अगाडि मात्रै यो क्यानाडाको टोरोन्टोमा गरेको एउटा समिटलाई पनि मैले सम्झेँ, जातीय विभेदमुक्त विश्व सम्मेलन भनेर तपाईँहरूले गराउनु भयो होइन?
हजुर
त्यसले एउटा टोरोन्टो घोषणापत्र पनि जारी गर्यो नि, त्यहाँ पनि के क्यानाडामा जाँदा पनि त्यो विभेदको अनुभूति अरूलाई या तपाईँलाई पनि हुने गर्थ्यो?
हजुर, मलाई स्वयंलाई चाहिँ भएको अनुभूति म गर्दिनँ सामान्यतया चाहिँ सबैजसो। तर क्यानाडामा के छ भनेदेखि अहिले नयाँ किसिमको एउटा विकास भइरहेछ, किनकि पहिले पहिले चाहिँ अब आफ्नो हिसाबले खास गरेर पढे लेखेका विद्वान वर्ग अथवा ग्रेजुएट स्टडिज, मास्टर पिएचडी गर्ने मात्रै क्यानाडामा जान्थे भने अहिले त नेपालबाट अथवा इन्डियाबाट पनि होल डेमोग्राफी नै जान्छ होइन, पारिवारिक पुरै जान्छ। अब उनीहरूको विभिन्न धारणा हुनसक्छ, विभिन्न धारणा भन्नाले परम्परागत चाहिँ धारणाहरू हुनसक्छ, त्यसको प्र्याक्टिसहरू पनि हुनसक्छ।
त्यसले गर्दाखेरि छिटपुट्ट चाहिँ कुराहरू चाहिँ निस्कन थालिरहेको छ। र क्यानाडामा चाहिँ ह्युमन राइट्स लले चाहिँ एकदमै स्ट्रङली प्रोटेक्ट गर्छ। तर के भने कास्ट भन्ने त क्यानाडालाई चाहिँ नयाँ भयो, त्यसले चाहिँ एड्रेस गर्न डिरेक्टली कास्ट के हो भनेर बुझ्न पनि गाह्रो परिरहेछ। त्यो भएको हुनाले डायस्पोरिक डिस्पर्सलको कारणले इमिग्रेन्ट्सहरूको मार्फतबाट नेपाली जातीय विभेद जस्ता कुराहरू चाहिँ प्र्याक्टिसमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ छ। तर त्योभन्दा अगाडि नै म पिएचडी पढ्दादेखि नै, पिएचडी सक्न सक्न लाग्दा 2003मा मैले के गरेँ भनेदेखि अब चाहिँ समय भयो मेरो समुदायलाई केही गर्नुपर्छ भनेर मैले चाहिँ एउटा अन्तर्राष्ट्रिय सञ्जाल नेपाल दलित इन्फो इन्टरनेसनल नेटवर्क मैले स्थापना गरेँ। त्यसमा नेपालका बुद्धिजीवी लगायत चाहिँ दलित कार्यकर्ता, नेता लगायत क्यानाडा, युके र अमेरिकाका प्रोफेसर, एन्थ्रोपोलोजिस्ट, सोसियोलोजिस्ट, पोलिटिसियनहरूले पनि भाग लिएर करिब करिब चाहिँ 700 भन्दा बढी इन्टेलेक्चुअल्सहरूले भाग लिएको एउटा सशक्त सञ्जाल चाहिँ स्थापना गरेको थिएँ म। त्यो अहिलेसम्म पनि सञ्चालित छ। त्यसैको निरन्तरताको रूपमा नै यो विश्व सम्मेलन गर्नु पर्यो। त्यो गर्नुपर्ने कारण के भयो भनेदेखि विश्वमा चाहिँ अब नेपालको मात्र नभएर इन्डिया त सबभन्दा ठुलो समस्या हो जातीय भेदभावको। अब 200 मिलियन भनौँ न 20 करोडभन्दा बढी त समुदायको सदस्यहरू चाहिँ त्यहाँ इन्डियामै छन्। त्यो लगायत चाहिँ 260, 250देखि 260 मिलियन पिपलहरू संसारमा यो जातीय भेद अथवा यो डिसेन्टको कारणले जन्मको आधारमा चाहिँ विभेद भएर चाहिँ सफर भएको देखियो। त्यो हुँदाखेरि यो त नेपालको विषय मात्र होइन, इन्डियाको मात्र विषय होइन, यो चाहिँ विश्वव्यापी विषय हो। त्यस कारणले यसको लागि हामीले पहल गर्नुपर्छ भनेर हामी दुई चारजनाहरूले पहल गऱ्यौँ र एउटा विश्व म चाहिँ त्यसको चेयर नै हो।
त्यसको नेतृत्व चाहिँ यहाँले नै लिनुभयो। हजुर, तपाईँले भन्नुभयो नि विश्वमै अहिले चाहिँ यो जाति विभेद र परम्परागत रूपमा पीडित भएकाको सङ्ख्या 25 करोडभन्दा बढी छ भन्नुभएको छ।
हजुर,
भनेपछि क्यानाडाले चाहिँ त्यो जाति विभेदको सामना चाहिँ गराएको छैन है क्यानाडामा चाहिँ त्यस्तो?
जातीय विभेदका एक दुईवटा केसहरूमा चाहिँ पेनलाइज गरेका छ है, खास गरेर इन्डियाको, नेपालको एउटा पनि केस दर्ज भएको छैन।
त्यही क्यानेडियनहरूमा चाहिँ?
क्यानेडियन भन्नाले इन्डियनहरूमा, इन्डियन क्यानेडियनहरूमा एक दुईजना केस भएकोलाई त्यसलाई चाहिँ ह्युमन राइट्स लबाट अब डिग्निटीमा आक्षेप लाउन त क्यानाडा यस्तो देश हो, कसैलाई आँखा सन्काउँदैमा पनि कानुन लाग्ने देश हो भनेदेखि त्यहाँ चाहिँ व्यवहारमै त्यस्तो गऱ्यो भने त दण्ड सजाय त हुन्छ नै।
ए
तर के भने एज ए कास्टको रूपमा चाहिँ दर्ज भएको छैन। त्यसको लागि चाहिँ एउटा टोरन्टो डिक्लेरेसनमा हामीले माग पनि राखेका छौँ। यो चाहिँ एउटा ह्युमन राइट्स कोडमा कास्ट भन्ने शब्द पनि, जस्तै जातीय, लिङ्गीय, रेसियल सबै भनेको छ, कास्ट शब्द चाहिँ छुट्या छ।
त्यो टोरोन्टो सम्मेलनमा कति देशका सहभागी भएका थिए?
त्यसलाई चाहिँ देश चाहिँ भन्दाखेरि अब खास गरेर America, Canada, India, Nepal, Nepali diaspora, नेपालबाट पनि धेरै प्रतिनिधि हुनुहुन्थ्यो, युके आदि देशहरूबाट भयो।
ए
त्यो विश्व भने पनि अब साह्रै सम्पूर्ण विश्वलाई पहिलो नै हो, पहिलोमा चाहिँ इन्टरनेसनल कन्फरेन्स हो, त्यो सञ्चालन भयो। तर के छ भने यो सम्मेलनको विशेषता के छ भने नेपालको आधिकारिक पर्सनालिटिजहरूको उपस्थिति थियो। नेपालको संवैधानिक अङ्गको राष्ट्रिय दलित आयोगका अध्यक्ष स्वयं र सचिव समेत लगायत चाहिँ अरू सङ्घ संस्थाको व्यक्तित्वहरूको उपस्थिति थियो।
को पनि सहभागिता थियो।
हजुर, र चाहिँ हाम्रो महामहिम राजदूत
यो प्रसङ्ग आइहाल्यो, यो पनि सहभागी हुनुभयो।
त्यहाँ चाहिँ अटवामा जो हुनुहुन्छ उहाँ पनि उपस्थित हुनुहुन्थ्यो।
हजुर, यो दलितको कुरा आइहाल्यो होइन, हाम्रो यो जुन राष्ट्रिय दलित आयोग छ नि, यो समुदायको हितको लागि यो आयोगले केही गर्न सकेका छ या चाहिँ राजनीतिक भागबन्डाको रूपमा संविधानले व्यवस्था गरिहाल्यो आयोग भनेर त्यो आयोगमा केही नियुक्ति हुने प्रक्रिया मात्रै छ? त्यो आयोगले केही कन्ट्रिब्युसन गर्न सकेका छ यो समुदायको लागि?
केही प्रारम्भिक कामहरू भएको छ होइन, आइडेन्टिफाई गरेर को को कस्तो किसिमको उसमा भेदभावमा छन् र यो जात जाति भनिनेहरू के कस्तो हो भन्ने आइडेन्टिटीको चाहिँ पहिचान गर्ने काम चाहिँ आयोगले गरेको छ। र त्यो बाहेक चाहिँ आयोगले गर्ने कामहरू धेरै नै छन्। तर समस्या के छ भने यो जुन संविधान छ नि, नयाँ संविधान, त्यसले चाहिँ प्रावधान राखेको कुराहरूमा चाहिँ धेरैजसो कानुनद्वारा बन्दोबस्त गर्ने भन्ने किसिमको लेखेको हुनाले त्यो चाहिँ एकीकृत कानुन नै बन्न बाँकी छ।
धेरै जस्तो धेरै मैले यो विषयमा धेरै यो दलित अधिकारकर्मी अभियन्ताहरूसँग पनि कुरा गरेको छु होइन। आयोग बन्यो, नाम मात्रको भयो, यसले केही काम गर्न सकेका छैन। मुख्य घटनाहरूमा ऊ त्यहाँ सशक्त उपस्थिति पनि हुन सक्दैन, त्यो पीडितको पक्षमा बुलन्द आवाज उठाउनु पनि सक्दैन। यो राजनीतिक नियुक्तिमा भर्ती केन्द्र मात्रै भयो भन्छन्। एउटा
अब यो राजनीतिक नियुक्ति चाहिँ त अब सबैजसो आयोगहरूमा त्यस्तै हुन्छ होला, त्यसमा मात्रै राजनीतिक हुन्छ भन्ने मलाई लाग्दैन। कसैलाई न कसैलाई भर्ना गर्नुपर्ने हुन्छ। त्यो नियुक्ति कसलाई गर्यो भन्दा पनि उनीहरूको म्यान्डेट के हो त्यसलाई म हेर्छु। म्यान्डेटमा चाहिँ के छ भने अहिले म्यान्डेटको साथमा स्रोत पनि हुनुपर्छ। स्रोत चाहिँ दिएको छैन नेपाल सरकारले, जुन स्रोत दिएर यो गर भन्ने।
ए
सबभन्दा अगाडि त म त अब डाटाको मान्छे हुँ, प्रमाणको आधारमा सबै कुराको डाटाहरू कलेक्सन गर्नु पर्यो, रिसर्च डिपार्टमेन्ट हुनु पर्यो, त्यो आयोगको रिसर्च गरेर अनि यसमा यो हुन्छ भनेर पोलिसी फ्रेमवर्क हुनु पर्यो, पोलिसी पेपर बनाउनु पर्यो, त्यसअनुसार उसले कार्यान्वयन गर्नु पर्यो। त्यो प्रकारको चाहिँ जुन सिलसिला हुने हो नि, त्यो चाहिँ हुन सकेको छैन। म चाहिँ एउटा हिसाबले नेपाल आउनलाई अलिकति जोड गर्नुको एउटा कारण पनि त्यस्तो चाहिँ माहौल मिलाउनलाई केही गर्न सकिन्छ कि भन्ने पनि मेरो चाहिँ सोच हो।
अब एउटा चाहिँ क्यानाडापट्टि नै फर्केर हेर्दा चाहिँ छ नि, यहीँ तपाईँ वरिष्ठ वैज्ञानिक हुनुहुन्थ्यो नार्कमा, नार्क भर्खर भर्खर गठन भएको थियो, 8 वर्ष जति वरिष्ठ वैज्ञानिकको रूपमा रहनुभयो होइन, समग्रमा 20 वर्ष त कृषि क्षेत्रमै काम गर्नुभयो।
हजुर हजुर।
तपाईँलाई यहीँ एकदमै राम्रो अवसर हुँदाहुँदै पनि पिएचडी गर्ने धोकोमा क्यानाडा जाँदा क्यानाडामै चाहिँ अब म त्यहीँ बस्छु, नेपाल फर्किन्न भनेर त्यो सोच चाहिँ कसरी डेभलप भयो?
सोच चाहिँ वास्तवमा यहाँबाट पिएचडी गर्न जाँदाखेरि फर्किने नै सोचमा आएको थिएँ, तर जब मेरो चाहिँ पिएचडी सक्दा सक्दै अब फर्किने बेला भयो भन्दा भन्दै वास्तवमा चाहिँ यहाँ आएर काम गर्ने चाहिँ अलिकति त्यो माहौल चाहिँ भएन।
ए उता पिएचडी गरिसकेपछि नेपाल फर्केर काम गर्ने?
यहाँ आएपछि मेरो फर्केर आउनको लागि मेरो पद जुन थियो त्यसमा अब मभन्दा धेरै जुनियर साथीहरू माथि माथि गइसकेका थिए, म आएर चाहिँ तल बसेर अब अलिकति लिडरसिप लिएर जब ड्राइभ गर्ने बेलामा तल बसेर अरूको अन्डरमा काम गर्नुपर्ने भयो भने त त्यो त काम लाग्दैन।
ए
भएपछि म चाहिँ त्यहाँ अहिले फर्केर काम छैन भनेर मैले त्यसको कम्पेन्सेसनमा के गरेँ भने नेपालको लागि चाहिँ मिनिमम पनि 2 देखि 4 घन्टा चाहिँ नेपालको लागि सधैँ नै हरेक दिनै क्यानाडा बसे पनि सोच चाहिँ राखेर नेपालको लागि विभिन्न क्षेत्रमा चाहिँ म काम गरेको चाहिँ हुँ। म त्यहाँ नै बसेर
एउटा है त्यो असहज परिस्थितिमा एडजस्ट हुन नसकेपछि फेरि ब्याक टु क्यानाडा भएँ भन्नुभयो होइन, उता पिएचडी गर्न।
म आउँदै आएन, आउँदाखेरि धेरै अप्ठ्यारो पर्ने भइसक्यो, अप्ठ्यारो नै हुने देखियो।
ए त्यो जुनियर पोस्टमा बस्नुपर्ने अवस्था थियो। यो कति सालको कुरा यो?
अब यो सालमा अहिले चाहिँ म तुरुन्तै भन्न चाहिँ गाह्रो हुन्छ। म चाहिँ
बहुदल आइसकेको थियो नि
बहुदल त आएको थियो, तर चाहिँ के भने 2004मा पिएचडी गरेँ, त्यसपछि फर्कन म चाहिँ तयार थिएँ। म चाहिँ
कि पिएचडी गर्दाखेरि नै उता आकर्षक सेवा सुविधाहरू झिलिमिली देखेर
त्यो पनि थिएन, त्यो चाहिँ आकर्षक सुविधा भएर तानिएको पनि खासै होइन। त्यहाँ चाहिँ I was trying to establish myself. मेरो चाहिँ अब जेनेटिक्स, क्वान्टिटेटिभ जेनेटिक्स डाटा साइन्समा त्यो पनि एनिमल मोडलमा काम गरेको मान्छे, अब एनिमलको चाहिँ जब नै थिएन त्यहाँ चाहिँ। मलाई अब म त अर्को जब चाहिँ डिसिप्लिन फर्केर जब खोज्नुपर्ने भयो।
क्यानाडामा।
अब luckily I was so lucky है, म चाहिँ अब पब्लिक हेल्थमा चाहिँ यसो मैले हेर्दै जाँदा त मेरो एपिडेमियोलोजी विषयमै, रोग व्याधि विषयमै दुई चारवटा इन्टरनेसनल पेपर भइसकेको रहेछ। अनि त्यसलाई मैले लिभरेज लिएर एपिडेमियोलोजीको जब खोज्दै जाँदाखेरि म यस्तो चाहिँ ठाउँमा परेँ कि मलाई चाहिँ लोकसेवा भरेँ, लोकसेवाको एक्जाम भयो, इन्टरभ्यू 3-4 राउन्डमा इन्टरभ्यू लिए, उनीहरूले त मलाई त प्रोभिन्सियल एपिडेमियोलोजिस्ट नै भर्ना गरिदियो नि स्वास्थ्य मन्त्रालयमा सिधै।
ए त्यो पनि एउटा अर्को अवसरको बाटो खोल्यो होइन।
त्यो त त्यसले त मलाई ओपनिङ नै गर्यो। त्यो चाहिँ पहिला त्यो उसमा थिएन, क्यानाडामा त्यो पाइन्छ भन्ने चाहिँ थिएन। कसैले त्यो मेरो विषय पढेको मान्छेले मेरो पोजिसनमा जान पाउँछ भन्ने नै कल्पना गर्न सक्दैन।
ए तपाईँका त्यति बेलाका समकालीन त्यो कृषि क्षेत्रका जो भेटनरी डक्टरसँगै पढेकाहरू या यहाँ नार्कमा काम गर्दाखेरिका समकालीन साथीहरू अहिले धेरै उतै छन् कि यतै नै काम गरिरहेका छन्?
अब धेरै यहाँ पनि हुनुहुन्छ।
कृषि क्षेत्रका धेरै विस्थापित हुन्छन् भन्छन् कि बाहिर पलायन हुन्छ भन्छन्।
हो, कृषि क्षेत्र अलिकति डाइभर्सिफाइड हुन्छ, त्यसले धेरै ठाउँमा चाहिँ जाने मौका पनि हुन्छ र धेरै साथीहरू चाहिँ बाहिर पनि छन्, धेरैले यहाँ काम पनि गरेका छन्। अब मलाई खुसी लाग्दो के कुरा छ भने एउटा मेरो कलिग वास्तवमा मेरो मेन्टी हो, मैले उहाँलाई मेन्टरसिप चाहिँ दिएको हो। उहाँ चाहिँ नाकमा चाहिँ S5 top principal scientist हुनुभएको छ। र मलाई खुसी लाग्दो के छ भने मैले जति पनि ओरिजिनल कामहरू नाकमा सुरु गरेका थिएँ उहाँले चाहिँ सञ्चालन गरेर उहाँले नयाँ हाइटमा पुर्याउनु भएको छ। जेनोमिक एनालिसिससम्म चाहिँ नाकले गर्ने भएको छ। त्यो चाहिँ उहाँ नभएको भए चाहिँ सायद गर्न सक्दैन थियो होला। त्यस गर्दा त्यस्तो साथीहरू पनि हुनुहुन्छ। उहाँ जब कि भ्याङ्कुभरमा क्यानाडामै मास्टर डिग्री गरेको हो। उहाँको नाम चाहिँ निना अमात्य गोर्खाली हो।
अहिले एउटा कृषि वैज्ञानिक त्यति बेला हुनुहुन्थ्यो होइन, अब अहिले त तपाईँ फरक क्षेत्रमा रिसर्च गरिरहनु भएको छ होइन। अहिलेको नार्को हेर्दा या नार्कले कृषि वैज्ञानिकहरू या कृषि अनुसन्धान परिषदले कृषिको क्षेत्रमा केही कायापलट ल्याएका छन् या अलिकति जहाँको त्यहीँ बसिरहेकै जस्तो देखिन्छ?
एकदमै इम्पोर्टेन्ट चाहिँ प्रश्न राख्नुभयो चन्द्रजी। नाकमा धेरै काम भएको छ र काम गरेर मात्र हुन्न, त्यसको डाइरेक्सन, पोलिसी डाइरेक्सनहरू मिल्नुपर्छ। पोलिसी डाइरेक्सनमा चाहिँ अलिक केही कमी कमजोरी छ, गर्नुपर्ने कामहरू धेरै छ। हाम्रो के भयो भने सुरुमा नाकमा एग्रिकल्चर सेक्टर नै कस्तो भयो भने बाहिरबाट ल्याएको चिज चाहिँ विकासै हुने, नेपालको चाहिँ विकासै नहुने, त्यस्तो खालको सोचबाट कृषि सुरु भएको हो।
हजुर,
हेर्नु 16 सालदेखि 13 सालदेखि सुरु हुँदा नै त्यसरी सुरु भएको।
भनेपछि यो भनेको चाहिँ के रैथाने बालीहरू सिद्धिँदै गए?
रैथाने बाली मात्र भएन, अब एनिमलहरू, रिसोर्सेसहरू, जेनेटिक रिसोर्सेसहरू। अब म के देख्छु भनेदेखि अब हाम्रो नेपालमा कृषि चाहिँ मेन हो होइन, पहिलेको मेन स्टे कृषि प्रधान देश भनियो। अब पहिले पहिले चाहिँ करिब करिब 31% चाहिँ जिडिपीमा कन्ट्रिब्युसन हुन्थ्यो। अहिले त्यो डिक्लाइन भएर 21मा गएको छ, 21%मा जिडिपीको चाहिँ। तर त्यो आफै नराम्रो होइन, जिडिपी एग्रिकल्चरको घट्छ पर्सेन्टेज, किनभने जसो देशको सर्वाङ्गीण विकास हुँदै जान्छ कृषिको चाहिँ जिडिपीको चाहिँ सेयर घट्दै जानुपर्छ र जान्छ नै। तर क्वान्टिटीमा घट्न हुँदैन, क्वान्टिटी घटेको पनि छैन अहिले। तर हुनुपर्ने के हो भने कृषि चाहिँ मा नेपालमा भएका यति धेरै डाइभर्सिटी छ, जियो के अरे प्लान्ट डाइभर्सिटी, एनिमल डाइभर्सिटी, तिनीहरूबाट हामीले फाइदा लिन सकेका छैनौँ। त्यो चाहिँ मेन चाहिँ देशको यो हाम्रो सानो देश भूमि छ, सानो ठुलो छैन, 30 मिलियन पिपुल छन्। अब तिनीहरूलाई चाहिँ फिड गर्नलाई हाम्रो यो चाहिँ अहिलेको अवस्थामा सबै इम्पोर्ट गरेर खुवाउनु परिरहेछ। अब त्यसरी हुँदैन नि। यहाँ चाहिँ के छ हाम्रो सम्भावना के छ? मैले त अब काठमाडौँ पोस्टमा पनि एउटा आर्टिकल लेखेको छु। अब यहाँको चाहिँ जैविक विविधताको जुन चाहिँ प्लान्ट्सहरू छ कि एनिमल्सहरू छ कि त्यसको वर्ल्डमा चाहिँ एकदमै युनिक टाइपको चाहिँ प्रोडक्ट हुन्छ, त्यसलाई चाहिँ म्यासिभ प्रोडक्सन गराउन सकेका छैनौँ। म्यासिभ प्रोडक्सन गर्ने हो भने त्यहाँबाट चाहिँ विदेशमा पठाइन्छ।
हजुर, यसमा चाहिँ हामी ब्रेकपछि हामी विस्तृतमा छलफल गर्छौँ।
हजुर
छोटो विश्राम लिने बेला भएको छ, हामी छोटो विश्राम लिन्छौँ।
हुन्छ,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपालको विकासको लागि एउटा उत्तम र राम्रो मोडल के हुनसक्छ भन्ने सवालमा हामी क्यानाडामा 26 वर्षदेखि बसिरहनुभएका एकजना नेपाली वरिष्ठ वैज्ञानिक प्राध्यापक डाक्टर द्रोण प्रकाश रसालीसँग हामी जान्ने प्रयास गरेका छौँ। उहाँ जनसङ्ख्या तथा अनुवांशिक विश्लेषण विज्ञको रूपमा चिनिनुहुन्छ र त्यहाँको प्रादेशिक स्वास्थ्य विभागमा रहेर निर्देशकको रूपमा पनि काम गरेको अनुभव छ। खास गरी बाँच्न र विकास गर्न नेपालमा सजिलो छ कि क्यानाडामा? हामी उहाँसँग त्यहाँको र यहाँको मोडललाई हेरेर, अवस्थालाई हेरेर तुलनात्मक रूपमा के गर्यो भने नेपालको समृद्धिमा अझ सहज हुन्छ र चुनौतीको सामना गर्दै एउटा गन्तव्यमा पुग्न सकिन्छ भन्ने कुराको एउटा अनुभवमा आधारित रहेर जान्ने प्रयास गरेका छौँ। डाक्टर साहब, फेरि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
एउटा छोटकरीमा चाहिँ जान्न मन लाग्यो, अहिले युवाहरूको लर्को चाहिँ क्यानाडा, अस्ट्रेलिया, अमेरिकातिर लागिरहेछ होइन। यहाँ 26 वर्ष बस्नुभयो त्यहीँ एउटा सिनियर पोस्टमा रहेर पनि होइन। खास बाँच्न र विकास गर्न क्यानाडामा राम्रो वातावरण रहेछ कि नेपालमा?
वातावरणको लागि चाहिँ काम गर्न बस्न सबै कुराको लागि क्यानाडा नै राम्रो देखिन्छ, तर सबै सहज हो भन्ने कहीँ पनि हुन्न। त्यहाँ आफ्नो ठाउँमा पनि आफ्नै किसिमको चाहिँ च्यालेन्जेसहरू हुन्छ। त्यहाँ चाहिँ झन्झट झमेलाहरू चाहिँ यहाँभन्दा कम छैनन्। त्यसले गर्दाखेरि आफआफ्नो देशको आफआफ्नो परिवेश हुन्छ, त्यही अनुसार जाने हो। त्यसले गर्दाखेरि यो राम्रो ऊ नराम्रो होइन। अब भौतिक कुराहरूमा हेर्ने हो भने त्यहाँ चाहिँ अब काम को आधारमा पैसा पाउँछ, पैसा पाएको आधारमा खान बस्न पाउँछ।
त्यो हो। त्यहाँ पनि हाउसिङको समस्या नभएको होइन, खानपिनको पनि समस्या नभएको होइन। अब खानालाई चाहिँ अब सबै बाहिरबाट ल्याउनुपर्छ। क्यानाडामा हेर्नुहोस्, अब सबै इम्पोर्ट गरेर त्यहाँ चाहिँ अब संसारमा भएका जुनसुकै देशमा भएको खानेकुरा पनि त्यहाँ पाइन्छ, त्यति हो सहजता। यहाँ चाहिँ नपाउन सकिन्छ।
भनेपछि बाँच्न सजिलो क्यानाडामा हो नेपालभन्दा?
मलाई त त्यस्तो लाग्दैन, म त यहाँ धेरै सजिलो बाँच्न सक्छु।
यहाँ सजिलो छ होइन। अब क्यानाडा विश्वको तुलना गर्दाखेरि क्यानाडाको विकासको मोडललाई यहाँले हेर्नु भएको छ होइन, विश्वको तुलना गर्दाखेरि नेपालको विकासको मोडल र अवस्थालाई पनि यहाँले हेर्नु भएको छ होइन। क्यानाडा चाहिँ प्राकृतिक रूपले या औद्योगिक क्षेत्रको हिसाबले या उत्पादनको हिसाबले कति सक्षम छ, कति आत्मनिर्भर छ आफैमा?
क्यानाडा एउटा चाहिँ विकासको उसमा चाहिँ एउटा उत्कृष्ट नमुनाकै रूपमा हो खास भन्ने हो भने। यसमा चाहिँ धेरै कुरा राम्रो राम्रो कुराहरू मिलाएर हेर्दाखेरि सबभन्दा राम्रो मुलुकहरूमध्ये चाहिँ क्यानाडा पर्छ, जो चाहिँ अमेरिका होइन। अमेरिका चाहिँ सबभन्दा राम्रो मुलुकमा पर्दैन, किनभने अमेरिकामा चाहिँ हेल्थ इन्डिकेटर हेर्नुभयो भने सबभन्दा नराम्रो छ मानिन्छ विकसित राष्ट्रहरूमध्ये। स्वास्थ्यको चाहिँ अवस्था चाहिँ धेरै नराम्रो, जबकि त्यहाँ स्वास्थ्यको चाहिँ विज्ञान नै त्यहाँ को खानी हो। अब त्यहाँ रिसोर्स
तर सामाजिक सुरक्षा सबभन्दा बढी त्यहीँ छ भन्छन् नि।
सामाजिक सुरक्षा चाहिँ क्यानाडाको सामाजिक सुरक्षा चाहिँ र स्क्यान्डिनेभियन कन्ट्रीको चाहिँ सामाजिक सुरक्षा चाहिँ सबभन्दा सर्वोत्कृष्ट हो।
ए
अमेरिकामा चाहिँ कम्पिटेटिभ हो र सबैलाई चाहिँ अब मेल्टिङ पट गराउन खोज्छ। अनि त्यसपछि अमेरिकाले चाहिँ अमेरिकाको तुलनामा क्यानाडा चाहिँ धेरै उत्तम हो। नत्र भने म चाहिँ अमेरिका नै जान चाहेको भए जान सक्दिनँ थियो होला र म बस्न सक्दिनँ थियो होला र म चाहिँ मलाई सबभन्दा उत्कृष्ट देश लागेर नै क्यानाडा बसेको हुँ।
हो। अब क्यानाडाको अलिकति प्राकृतिक स्रोत र यो वातावरण मौसमको कुरा गरौँ न, त्यो कस्तो छ? प्राकृतिक स्रोतको हिसाबले कस्तो देखिन्छ? ऊ आफैमा एकदमै धनी छ या
अब प्राकृतिक स्रोतको हिसाबले एकदमै धनी देश हो। अब प्रोभन पेट्रोलियम रिसोर्सको कुरा गऱ्यो भने साउदी अरेबिया र भेनेजुएला पछि क्यानाडा आउँछ, त्यति चाहिँ धनी छ पेट्रोलियममा। त्यस्तै गरेर अरू अरू सबै किसिमको मिनरल यहाँले कल्पना गर्न सक्ने चाहिँ त्यहाँ छ। रेयर मिनरल, एकदमै रेयरभन्दा रेयर मिनरलदेखि लिएर एकदमै मेटलदेखि लिएर सुन, डायमन्ड भनौँ हिरादेखि लिएर सबै खालेको खनिजहरू भएको देश हो।
त्यहाँ पाउँछ होइन?
त्यो चाहिँ एकदमै, तर सबै रिसोर्सेसहरू उनले ट्याप गरिसकेको छैन, एकदमै फ्युचरकै लागि राखेको भन्दा हुन्छ।
तर अमेरिकाले त्यहाँको खनिजमा प्रभुत्व जमाउन खोजिरहेको देखिन्छ नि। क्यानाडाको कच्चा पदार्थहरू अमेरिकाले लिने
अमेरिकाले लिन खोज्ने भन्ने भन्दा पनि अब त्यो त अब क्यानाडामा चाहिँ र मेटेरियलहरू ज्यादा चाहिँ जस्तो कि क्रुड ओइल चाहिँ डाइरेक्टली प्रोसेसिङ नगरिकन अमेरिकामा लगेर अमेरिकाबाट प्रोसेसिङ गरेर क्यानाडा ल्याउँछ।
अथवा बेच्ने, क्यानाडाले अमेरिकालाई बेच्ने,
त्यस्तो प्रकारको चाहिँ मलाई मन नपरेको कुरा हो, जो चाहिँ मैले एउटा पेटिसन पनि राखेको छु अनलाइन। त्यो चाहिँ क्यानाडाले आफैले प्रशोधन गरेर त्यो स्रोतहरू चाहिँ अमेरिका अथवा अन्य देशहरूलाई दिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यहाँको नेतृत्वलाई चाहिँ यो चेत छ कि छैन त?
त्यो
कच्चा पदार्थ अमेरिकामा पठाउने अनि त्यहाँबाट प्रशोधन भएर फेरि क्यानाडियनले नै उपभोग गर्दा महँगो पर्ने भयो नि। त्यहाँको नेतृत्वले चाहिँ यसलाई कसरी?
महँगो पर्छ। तर समस्या के छ भने त्यहाँको पपुलेसन चाहिँ भास्ट चाहिँ रसियापछिको भूभागमा सबभन्दा ठुलो दोस्रो ठुलो देश क्यानाडा हो। त्यो देशमा जनता छन् जम्मा चाहिँ 41 मिलियन जनता, 4 करोड चान्चुन चाहिँ जनता छन्। त्यतिले त्यत्रो भास्ट देशलाई चलाउने, त्यहाँको रिसोर्सलाई मोबिलाइज गर्ने त्यो क्षमता छैन। त्यो हुनाले उनीहरूलाई सजिलो के हुन्छ भने ट्याप गरेर अलिअलि, धेरै होइन, अलिअलि निकाल्दै बेच्दै त्यसैबाट चाहिँ रेभेन्यू जेनेरेट गर्दै सञ्चालन गर्ने। अनि भयो के भने त्यस्तो त्यो क्रममा चाहिँ अधिकांश पपुलेसन चाहिँ अमेरिकाको 200 किलोमिटर को दूरीमा मात्रै सबै सहरहरू along the east to coast to coast, east to west, त्यो कोस्टमा चाहिँ सबैजसो पपुलेसन 200 किलोमिटर्सको भित्र छ, बोर्डरदेखि नजिक। अनि vast majority of the land चाहिँ भ्याकेन्ट छ। अब त्यहाँ चाहिँ एकदमै गाह्रो गाह्रो पनि छ। अब वास्तवमा नेपालको उत्तरसँग चाहिँ नेपालसँग धेरै कुराले मिल्छ क्यानाडाको चाहिँ हेर्ने हो भने।
हजुर,
उत्तरतिरको चाहिँ कनेक्टिभिटी र चाहिँ त्यहाँ पुग्न सक्ने र त्यहाँ गर्न सक्ने कुराहरू नेपालमा जसरी हिमाल खण्डमा चाहिँ गाह्रो छ, त्यस्तै उत्तर आर्कटिक क्षेत्रमा चाहिँ क्यानाडामा त्यत्तिकै कठिन छ।
तर त्यसलाई ट्याप गर्ने चाहिँ नसकिने होइन। ह्युमन टेक्नोलोजी र ह्युमन चाहिँ माइन्ड चाहिँ कहाँ कहाँ पुगिसक्यो, चन्द्रमा र मार्समा पनि जान सक्ने खोजिरहेछ, त्यहाँ चाहिँ कोलोनाइज गर्न सकेको छ भने क्यानाडाको उत्तरी भागमा चाहिँ कोलोनाइज गर्न नसक्ने होइन। सजिलो खोजेको, सजिलो छ, सबै बोर्डर नजिक बसेपछि सबै नेपालको तराई जस्तो सबै सजिलो छ, त्यहीँ सहर बनायो, त्यहीँ मान्छेहरू क्राम्पिङ भयो। अब भ्याङ्कोभरमा चाहिँ कोस्टल एरिया र जम्मा 100 किलोमिटर पनि छैन नजिक चाहिँ बोर्डर छ, त्यहाँ चाहिँ सबै मान्छेहरू त्यहीँ बस्न चाहन्छ।
हजुर, जस्तो नेपालको क्यानाडाको विकासलाई नेपालसँग तुलना गर्दा प्राकृतिक स्रोत र साधनमा पनि नेपाल धनी छ भनिन्छ। यहाँको वातावरण हेर्दा पनि मानिसलाई एकदमै कम समयमा चिसो ठाउँमा, गर्मी ठाउँमा होइन, एकदम न्यानो ठाउँमा बस्ने सक्ने वातावरण छ नि भूगोलको हिसाबमा, अथवा जहाँसुकै जेसुकै बिउ लगेर छर्दा पनि त्यो उत्पादन हुने जुन परिस्थिति छ नि, त्यसका बावजुद पनि नेपाल चाहिँ विकास हुन सकेको छैन नि। क्यानाडाको विकासलाई हेरेर नेपाल चाहिँ कहाँ चुक्यो भनेर एउटा वैज्ञानिकको आँखाले के देख्छ?
मैले के देख्छु भने नेपाल देश चाहिँ हेर्नुहोस्, अब यो विश्वकै यो ग्लोब छ नि, पृथ्वीको चाहिँ माइक्रोकोजम पनि भनिन्छ। यहाँ चाहिँ हरेक किसिमको चाहिँ क्लाइमेट छ संसारमा हुने चाहिँ, ट्रपिकलदेखि लिएर टेम्परेटसम्म चाहिँ सबै आर्कटिक अब हिमालयनसम्म चाहिँ जाँदाखेरि संसारमा हुने सबै क्लाइमेट नेपालमा सर्ट डिस्टेन्समा छोटो दूरीमा चाहिँ भेटिन्छ। त्यसले गर्दा नेपाल चाहिँ विश्वकै एउटा माइक्रोकोजम भनेको सानो रूप हो। अब यसमा चाहिँ त्यसरी जे गर्न पनि मिल्ने त्यसैबाटै इङ्गित भयो होइन।
युवाको पनि त्यत्तिकै छ होइन, युवा जनशक्ति पनि प्रशस्त छ
युवा जनशक्ति छ, पपुलेसन छ, अलिकति पपुलेसन हाम्रो छ, एउटा चाहिँ ठुलो स्रोत चाहिँ पपुलेसन हो। तर यहाँ मिलाउन चाहिँ समस्या परेको के हो भनेदेखि यो चाहिँ माइक्रोकोजममा चाहिँ इकोलोजिकल निड अनुसार जुन इकोलोजिकल जुन जोनहरू छ, हिमालयन, मिड हिल्स अनि त्यसपछि तराई, यहाँ के के गर्न सकिन्छ स्थानीय हिसाबले त्यसको चाहिँ सम्भाव्यता चाहिँ पुरा रूपमा चाहिँ अध्ययन नभएको र त्यसलाई एक्सप्लोर नगरिएको मैले मान्छु।
भन्छन् नि।
किनभने
एउटा चुनावहरूमा या अन्य बेलामा चाहिँ नेतृत्वप्रति आक्रोश पोख्दा नागरिकले खास गरी यो त सतीले सरापेकै देश रहेछ कि क्या हो, अन्य देशहरू जहाँ पानी नै छैन, मरुभूमि छ, त्यो पनि विकास भइरहेछ, जहाँ 12 महिना हिउँ परिरहन्छ, चिसोले मात्रै ढाकिरहन्छ, त्यहाँ पनि विकास भएकै छ। तर नेपाल जस्तो अहिले यहाँले भन्नु विश्वकै एउटा नमुना, एउटा विश्वकै कुना कुनामा जे पाइन्छ त्यो नेपालको सानो भूगोलमै पाइन्छ, तैपनि यो विकास हुँदैन भन्छ नि। किन सतीले सरापेको देश भनेर आक्रोश व्यक्त गर्छन्?
आक्रोश व्यक्त गर्नेहरूलाई मैले पनि नसुनेको होइन, तर यो सतीले श्राप भन्ने चाहिँ त्यो केही पनि होइन, त्यो स्केप गोट हो, त्यो आफू चाहिँ भाग्न खोजेको।
खोइ त विकास, खोइ त
अब विकास चाहिँ भएको छैन पनि म भन्दिनँ, किनभने अहिले मुख्य कुरा हाम्रो चाहिँ हिस्ट्रीले हेर्नुपर्छ कि हाम्रो हिस्ट्री के हो। हाम्रो हिस्ट्री अब म चाहिँ युकेमा पनि गएको, युकेमा पनि म चाहिँ एउटा सेमेस्टर चाहिँ युनिभर्सिटी अफ एबरडिनमा स्कटल्यान्डमा रिसर्च फेलो भएर काम गरेँ। अब त्यहाँ एबरडिन युनिभर्सिटीमा म 96मा जाँदाखेरि उनीहरूले ठ्याक्कै त्यो एक वर्ष अगाडि 95मा चाहिँ 500 वर्ष गाँठ मनाएको रहेछ त्यो युनिभर्सिटीमा। युनिभर्सिटी 500 वर्ष पुरानो भएको रहेछ। अब हाम्रो युनिभर्सिटी कहिले स्थापना हो भन्नुहोस् त?
2016 साल
16 साल। अनि त्यहाँबाट यहाँको शिक्षाको स्तर के हो, हाम्रो विकास भनेको के हो? अब यो चाहिँ जुन राणाकालीन, अब यो चाहिँ मोनार्की, अब एकदम क्लोजली क्लोज कन्ट्रीको रूपमा राख्न चाहने चाहिँ मोनार्की, यो भएर चाहिँ त्यो शासन व्यवस्थाले चाहिँ देशलाई अगाडि बढ्न नदिएको अवस्था हो। अब यहाँ ओपन अप
के एउटा वैज्ञानिकलाई पनि लाग्छ देशमा चाहिँ राजतन्त्र भएर पनि विकास भएन भनेर?
राजतन्त्रलाई थाहै भएन विकास गर्नुपर्छ भनेर राजा महेन्द्रले अलिअलि चाहिँ कोसिस गरेको, तर राजा महेन्द्रले पनि दुनियाँ क्या कहेगी भनेर हिन्दीमा भने जस्तै अरूले संसारले के भन्ला भनेर चाहिँ एउटा दुईवटा चाहिँ काम चाहिँ अवश्य गरेको हो। पूर्व पश्चिम राजमार्ग भयो कनेक्टिभिटीको लागि, तर त्यो it was to late. त्यो पूर्व पश्चिम राजमार्ग त 200 वर्ष अगाडि स्थापना हुनुपर्ने रोड हो नि त, त्यो त अर्को व्यवस्था भएको भए त त्यहाँ अर्कै किसिमले जान्थ्यो होला नि। त्यो विकास चाहिँ धेरै पछि भएको। अब 46
तर तपाईँ घुमेका देशहरूमध्ये पनि युकेकै कुरा गरौँ या अन्य देशहरूकै कुरा गरौँ, राज संस्था भएका देशहरू त एकदमै डेभलप भएका देशहरू पनि धेरै छन् नि।
हो, त्यस्तो देशहरूको राज संस्था जस्तो नेपालको राज संस्थाले कहिले गरेन, यो कुरा म चाहिँ ठोकेर भन्छु। किनभनेदेखि अब
भनेपछि विकासको बाधक नै राज संस्था थियो नेपालको लागि।
एकदमै क्लोज नेटवर्कमा आफ्नो आसेपासे अगाडि राखेर काम गर्ने एउटा संरचनात्मक चाहिँ स्ट्रक्चरमा चाहिँ बसेर राज संस्था चलिरहेको थियो। राज संस्था आफैलाई चाहिँ अहिले पछि गएर दोष नलगाउँ, खास गरेर त्यो राणाकालीन अवस्थामा त्यो भयो।
भनेपछि लामो
त्यसैको निरन्तरता चाहिँ पछि पछिसम्म चाहिँ भयो।
के लोकतन्त्र आएका देशहरूमा चाहिँ छोटो अवधिमै विकास भएका छन् अन्य विश्वमा चाहिँ?
अब त्यो देशमा चाहिँ कन्फ्लिक्टहरू के को छ होइन, विभिन्न अफ्रिकन कन्ट्रीहरूमा धेरै प्रब्लम आएको थियो।
तर सिङ्गापुर र मलेसियाको दिन्छन् नि छोटो अवधिमा फड्को मार्यो भनेर।
हो, त्यो सिङ्गापुर त अब अतुलनीय, अब अनप्यारलल कन्ट्री हो, त्यसैको एक्जाम्पलमा जान सक्छौँ भन्ने हामीलाई लाग्दैन। हामीले बिस्तारै बिस्तारै विकास गर्ने हो। अब 46 वर्ष 2046मा ओपन अप भएपछि त्यहाँदेखि अहिलेसम्मको डाटाहरू हेर्नुहोस् न, त्यहाँ चाहिँ के छ भने नेपालमा चाहिँ प्रशस्त काम भएको छ। अब पहिले $185 पर क्यापिटा चाहिँ इन्कम थियो भने अहिले चाहिँ 1400-1500 चाहिँ डलर चाहिँ भएको छ यो बिचमा चाहिँ। यो चाहिँ समयले मात्र गरेको कुरा होइन, यो ओपन अप भएर अब मान्छेहरू ओपन अप भएपछि अब के भने मान्छेहरूले चाहिँ पासपोर्ट पाए, बाहिर जानु पायो, विश्वसँग चाहिँ कन्ट्याक्ट भयो। अब 46 सालसम्म त जो कोहीले पासपोर्ट नै पनि पाउँदैन थियो हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ टेलिफोन पाउँदैन थियो।
हो, टेलिफोन पाउने थिएनौँ
अब त्यो अहिले ओपन अप हुँदाखेरि अब सबै कुराहरू हत्तै बढ्यो हेर्नुहोस्। अब स्वास्थ्य पनि राम्रो भयो। अब हङ्गर इन्डेक्समा चाहिँ इन्डियाभन्दा राम्रो भयो। इन्डिया चाहिँ त्यहाँको चाहिँ स्वास्थ्य मन्त्री, परराष्ट्र मन्त्री लगायत चाहिँ इभन प्राइम मिनिस्टर पनि बम्केर यो डाटा नै गल्ती छ भनेर चाहिँ भन्न समेत लाग्यो। अब त्यहाँको समस्या चाहिँ इन्फेन्ट मोर्टालिटी यस्तो पनि गर्छ कि हङ्गर इन्डेक्समा त्यहाँको इन्फेन्ट मोर्टालिटी क्यानाडा के अरे सम्हाल्नै सकेका छैन इन्डियाले, त्यो कारणले चाहिँ कम भएको त्यो चाहिँ इन्डेक्स।
भनेपछि
अब नेपालको इन्डियाभन्दा राम्रो छ। अब यो चाहिँ के गरी भयो भन्दाखेरि धेरै कुराहरूको चाहिँ स्वास्थ्यहरूमा स्वास्थ्यका चाहिँ प्रावधानहरू आए, वृद्धहरू चाहिँ ले सुविधाहरू पाए अहिले ओपन अप भएर, वृद्ध भत्ता यस्तोहरू यो त अनुकरणीय छ।
त्यो चाहिँ छ, औसत आयु पनि बढ्यो भन्ने छ होइन, बजेट बढ्यो भन्ने छ, यस्ता कुरा चाहिँ छन् होइन।
हजुर हजुर,
तर एउटा छ नि, यहाँलाई चाहिँ लाग्छ कि जस्तो राजतन्त्र हुँदा पञ्चायतकालमा कम विकास थियो, त्यसपछि लोकतन्त्र हुँदै गणतन्त्र आएपछि चाहिँ नेपालको क्रमिक विकासको दर चाहिँ बढिरहेको भनेर भन्न मिल्ने छ नि होइन? यसलाई
बढेको छ तर पर्याप्त चाहिँ छैन। यहाँ गर्नुपर्ने कुरा आधारभूत काम चाहिँ भएको छैन। जस्तो कि मूल कुरा चाहिँ नेपालको विकासको लागि चाहिँ यहाँले टपिक दिनुभयो, त्यसमै जाउँ। मुख्य कुरा यहाँको प्रब्लम भनेको चाहिँ इन्डस्ट्री चाहिँ त्यो जिडिपीको चाहिँ कन्ट्रिब्युसन इन्डस्ट्रीको 46 सालतिर चाहिँ भनौँ होइन 2013तिर चाहिँ हेर्दाखेरि चाहिँ के अरे जम्मा 13% थियो कि पहिले 46 सालतिर, अहिले चाहिँ त्यो घटेर चाहिँ 12% भएको छ, डिक्लाइन भएको छ चाहिँ औद्योगिक क्षेत्र।
औद्योगिक क्षेत्र,
उद्योगले हो नि त त्यो जिडिपी बढाउने, देशको आय विकास बढाउने त उद्योगले हो। उद्योग धन्दा त बन्द छ।
उद्योग धन्दा त पञ्चायतकालमै बढी थियो नि अघि।
वास्तवमा त्यहाँ खोल्ने काम भएको थियो। एउटा कुरा एप्रिसिएट पञ्चायतकालमा के राम्रो भएको थियो भने यो राज्यले नै केही चाहिँ उद्योगहरू स्थापना गरेको थियो। जस्तो कि अब चुरोटको उत्पादन गरेको थियो, त्यो त राम्रो थिएन, त्यो बाहेक अरू अरू पनि धेरै उद्योगहरू स्थापना भएको थियो, त्यो राम्रो पहल थियो। र मैले चाहिँ 1970sदेखि नै अब्जर्भ गरेको कुरा के हो भन्दाखेरि चाइनामा पनि ओपन अप नहुँदाखेरि चाइनाले चाहिँ स्टेटले नै राज्यले नै ठुला ठुला इन्डस्ट्री कर्पोरेसनहरू स्थापना गरेको थियो। र इन्डियामा पनि त्यही मोडल देखेँ कि म चाहिँ 74मा इन्डिया पढ्न गएँ, त्यही मोडल त्यहाँ बेङ्गलोरमा गएँ म पढ्न। बेङ्गलोर त्यस्तो देश हो, त्यस्तो सहर हो जहाँ चाहिँ इन्डियाको चाहिँ फेडरल्ली सेन्ट्रल गभर्मेन्टले ओन गरेका लार्ज लार्ज मेगा प्रोजेक्ट्सहरू, मेगा फ्याक्ट्रीहरू चाहिँ त्यही नै छन्। अब भारत इलेक्ट्रिकल इन भयो, HAL, Bharat aeronautical, Bharat movers, earth movers limited, यो चाहिँ म्यासिभ के अरे फ्याक्ट्रीहरू।
हजुर, यसलाई
त्यस्तो खालको चाहिँ राज्यले स्थापना गरेर त्यसले पूर्वाधार तयार गरेपछि अन्य बल्ल प्राइभेट सेक्टरहरूले त्यसमा जान सक्छ।
यहाँलाई चाहिँ छ नि, जस्तो 26 वर्ष क्यानाडामा बसिसकेपछि र त्यहाँको तपाईँले धेरै चाहिँ एउटा वैज्ञानिक क्षेत्रबाट गरिने अनुसन्धानको क्षेत्रमा यहाँको राम्रो योगदान रह्यो होइन। अब त्यहाँ प्राप्त ज्ञानलाई नेपालमा हस्तान्तरण गर्न पनि आवश्यक होला। अब तपाईँ अहिले 71 वर्ष हुनुभयो, लगभग 45-46 वर्षको उमेरमा क्यानाडा जानुभएको थियो होइन, 71 वर्ष हुनुहुन्छ, नेपालभन्दा बढी त क्यानाडामै बस्नुहुन्छ। अब तपाईँलाई त बढी नेपालको भन्दा बढी माया त क्यानाडाकै लाग्छ होला सायद होइन। अब त्यहाँ
मलाई चाहिँ हेर्नुहोस्, अब विश्वकै माया लाग्छ, नेपालको पनि माया लाग्छ, क्यानाडाको लाग्छ, त्यसपछि विश्वको। मैले धेरै अनुसन्धान हेर्नुभयो भने विश्वकै 204 कन्ट्रीको चाहिँ केसहरू चाहिँ डाटाहरू एनालिसिस गरेको रिपोर्टहरूमा म सहभागी भएको छु।
एउटा वरिष्ठ वैज्ञानिकको रूपमा र उमेरले 71 गर्दा अब मान्छेलाई चाहिँ यो उमेरमा चाहिँ लोभ लाग्दैन भन्छ कि सत्य कुरा चाहिँ बोल्नुपर्छ भन्ने पनि हुन्छ बढी, होइन?
हो,
मैले नेपालमा रहँदा पनि जे गरेँ राम्रै लगाइ गरेँ, वरिष्ठ वैज्ञानिक भइसक्नु भएको थियो, होइन? त्यसपछि फर्दर फेरि क्यानाडा गएपछि पनि तपाईँले धेरै क्षेत्रमा अझ हात हाल्नुभयो, अनुसन्धान पनि गर्नुभयो, होइन? अब चाहिँ यो ज्ञान हस्तान्तरण नेपाल र नेपालीको लागि गर्नुपर्छ, नेपालको भविष्यको लागि गर्नुपर्छ। अब मेरो चाहिँ चाहना यो छ, यो भइदिए हुन्थ्यो भनेर सुत्ने बेलामा तपाईँलाई केही जाग्छ, त्यस्तो केही सोच आउँछ?
त्यस्तो एकदमै जाग्छ मलाई। यहाँले एकदमै you hit the nail भन्छु। त्यो कस्तो भन्दाखेरि त म चाहिँ एकदमै डाइभर्सिफाइड फिल्डमा काम गरेँ। मैले काम नगरेको इन्जिनियरिङ फिल्ड बाहेक अरू धेरै कम छ, धेरैमा केही न केही टच गरेकै छु म। अलिकति मल्टाइडिसिप्लिनरी मान्छे हो, एउटा मात्रै डिसिप्लिनमा ट्याप्प समाएर बस्ने खालको भन्छन् नि, पिएचडी गरेपछि मान्छे ट्र्याकमा एउटै लाइनमा मात्र जान्छन् भन्ने छ, त्यस्तो व्यक्ति होइन म। म चाहिँ समष्टिगत सर्वाङ्गीण विकास होस् भन्ने हिसाबले धेरै क्षेत्रमा हात हालेको हुँ। त्यो हाल्दै जाँदाखेरि मैले चाहिँ सुरुमा अब एग्रिकल्चर फिल्डबाट गएँ होइन, त्यहाँबाट जाँदै गर्दाखेरि मैले धेरै फिल्डमा चाहिँ अध्ययन अनुसन्धान गरेँ। पिएचडी गर्दाखेरि जेनेटिक मात्र पढे हुन्थ्यो, मैले चाहिँ पुरा चाहिँ क्रोनिक डिजिज चाहिँ म अब जब किन पाएँ भन्दाखेरि त्यो पढेको थिएँ र न पाएँ। अब म चाहिँ पिएचडी गर्दाखेरि मेडिकल स्कुलमा गएर अब फ्रीमा पाइन्थ्यो पढ्न, दुईवटा कोर्स गऱ्यो भने क्यानाडामा पिएचडीलाई कोर्स रिक्वायरमेन्ट पुग्छ, त्यसपछि थेसिस रिसर्च गरे हुन्छ। तर मैले चाहिँ मेडिकल कलेजमा गएर थुप्रै कोर्सहरू डिजिजको कोर्सहरू गरेँ, जेनेटिक डिजिजेस, क्रोनिक डिजिजेस, अनि त्यो ब्याकग्राउन्ड पनि थियो मेरो, त्यो भएर पनि स्वास्थ्य मन्त्रालयमा जागिर पाएको हो। यसरी म चाहिँ विभिन्न विधामा अब म चाहिँ जाँदै जाँदा मैले न्यारो डाउन गर्दै गएको छु।
अब के सोच आइरहेछ त?
अहिले मैले चाहिँ हेरेको सेक्टरहरू दुईवटा छ। एउटा चाहिँ सोसल जस्टिस, यो सोसल जस्टिस नभएको कारणले पनि देश विकासमा र समाजको विकासमा चाहिँ अवरोध भइरहेको छ। सोसल जस्टिस, समानताको कुराहरू हुन्छ, त्यसैको कारणले चाहिँ हेल्थमा असर पारेको छ। अब मेरो अध्ययन अनुसन्धानले देखाउँछ, अब जातीय भेद, रेसियल डिस्क्रिमिनेसन हुँदा अमेरिकामा पनि र नेपालमा पनि के असर पर्छ भने इन्टरजेनेरेसनल ट्रमा हुन्छ। त्यस इन्टरजेनेरेसनल ट्रमाले गर्दाखेरि चाहिँ त्यो अनेक किसिमका नयाँ किसिमका क्रोनिक डिजिजहरू आउँछ। त्यो रोगले गर्दा मान्छे चाहिँ प्रोडक्टिभ हुन सक्दैन। त्यो एउटा पाटो म हेरिरहेको छु। अर्को चाहिँ टेक्नोलोजी ट्रान्सफर। म यहाँको एउटा संस्था छ हाम्रो, एनआरएन पनि हुँ म। अब एनआरएनको लिडरसिपमा पनि केही काम गरेको व्यक्ति हुँ। अब एनआरएन मार्फतबाट हामीले Nepal science and technology trust भन्ने खोलेका छौँ, त्यसको फाउन्डिङ डाइरेक्टर पनि हो म यहाँ नेपालमा पनि। त्यो मार्फत चाहिँ हामीले अब साइन्स र टेक्नोलोजीको नलेज ट्रान्सफर कसरी गर्न सकिन्छ भन्ने चाहिँ हामीले हेरिरहेका छौँ। अब त्यसमा काम गर्न बाँकी छ। अब त्यो ग्लोबल चाहिँ छ हाम्रो रिसोर्स, संसारभरमा नेपालका वैज्ञानिकहरू, टेक्नोलोजिस्टहरू छन्, उनीहरूले नेपालमा केही गरौँ भन्ने चाहिँ चाहना छ, तर त्यसलाई इन्टिग्रेट गर्न सकिएको छैन। सरकारको पोलिसी पनि त्यति साह्रो सशक्त छैन। एनआरएन मुभमेन्ट त आयो, त्यसले धेरै कुराहरू ल्यायो, मान्छेलाई आउन दियो। अब म पनि अब क्यानेडियन सिटिजन भइसकेको मान्छे चाहिँ फेरि एनआरएन आइडी कार्ड लिएर यहाँ बस्न पाउने व्यवस्था भयो। अब त्यस्ता सुविधाहरू अहिले भएका छन्, होइन, नभएको होइन। तर के भने यस्तो छैन, अझै बाहिर गएका नेपालीहरूले के गर्न सक्छन् भन्ने तिनीहरूलाई प्लेटफर्म चाहिँ दिनुपर्छ।
हजुर,
अब एउटा कुरा मैले के हेरिरहेको छु भने अब एनआरएनहरू चाहिँ अब म जस्ता रिटायर भएका चाहिँ धेरै छन्। अब रिटायर भएर क्यानेडियनहरू रिटायर भयो भने हेर्नुहोस्, क्यारेबियन कन्ट्रीमा जान्छन् धेरैजसो, अब अरू अरू देशहरूमा बहामामा यस्तोमा घर किनेर चाहिँ बस्ने हुन्छ। अब नेपालीहरूले त्यो जानुपर्छ त्यहाँ।
तपाईँले चाहिँ के सोच राख्नु भएको छ, कहाँ गएर मेरो बुढौली बिताउने भन्ने सोच राख्नु भएको छ?
म त इच्छा राखेको छु यहीँ नै, त्यही भएर यहीँ बसिरहेको छु। यहाँ एउटा बस्ने बास पनि व्यवस्था गरिसकेको छु म।
ए, यहाँले भन्नुभयो नि क्यारेबियन क्षेत्रमा जान्छन् भनेर।
त्यही त्यस्तो जाने मलाई नेपालभन्दा अर्को राम्रो देशै छैन।
हजुर, एउटा चाहिँ
त्यस्तै चाहिँ सबै एनआरएन साथीहरूले गरून् भन्ने मेरो आह्वान छ, यही यहाँहरूको प्लेटफर्मबाट म भन्न चाहन्छु।
हजुर, विकासको मोडलमा धेरै छलफल हुन्छ। हाम्रो राष्ट्रिय योजना आयोग छ, 101 थिङ्क ट्याङ्करहरू पनि भएका जस्तो देखिन्छन्, होइन? नेतृत्व अब हाम्रो पनि अब सङ्घीय प्रणालीमा गइसकेको छ, केन्द्र सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, 661वटा सरकार छ, होइन? यो सरकारहरूले चाहिँ विकासको मोडल यो समाइदिए हुन्थ्यो भनेर क्यानाडाको विकासलाई हेरेर दिने सुझाव केही छ? विकासको मोडल चाहिँ यो चाहिँ उपयुक्त हो, त्यसकारण यो सबै सरकार यसमा केन्द्रित हुनुपर्छ भन्ने त्यस्तो केही हुन्छ?
म त यसमा चाहिँ एकदमै प्रश्नको लागि thank you. म के चाहन्छु भनेदेखि यहाँको हरेक सरकार, यो जुन नेपालको संविधान बनेको छ नि, एउटा उत्कृष्ट संविधान हो, यसलाई हामीले युज गर्न सकेका छैनौँ।
अहिले मैले के सुन्नमा आउँछ भनेदेखि यो फेडरलिजम काम छैन, अब यो ऊहरू प्रदेशहरू चाहिँ खर्चिलो भयो भनेर भन्छ। खर्चिलो किन हुन्न त? प्रदेशलाई कामै दिएको छैन, कुनै कामै दिएको छैन। उसलाई चाहिँ म्यान्डेट दिएर यो यो काम गर्ने हो भन्ने प्रदेशले इम्पावर गर्ने हो भने त्यो मान्छेले अझै पुग्दैन। त्यो हामीलाई धेरै काम गर्नु छ।
यो वैज्ञानिकको सुझाव हो कि एउटा विचारबाट, आस्थाबाट केन्द्रित भएर?
विचार होइन, म आउँदैछु त्यसमा। अब वैज्ञानिकको विचार के हो भन्दाखेरि त्यो प्रोभिन्समा चाहिँ के छ भने क्यानाडाको मोडल म एक्जाम्पल दिन्छु। प्रोभिन्सले के गर्छ भने अब यहाँहरूलाई थाहा छ कि छैन, क्यानाडामा फेडरल गभर्मेन्टमा शिक्षा मन्त्रालय छैन, सबै प्रोभिन्सले गर्छ होइन। शिक्षाको काम जति जति युनिभर्सिटी बनाउने हो, स्थापना गर्ने हो, चलाउने हो, सबै प्रोभिन्सले गर्ने हो। शिक्षा मन्त्रालय छैन। स्वास्थ्य मन्त्रालय छ, तर त्यसले डेलिभरीको काम गर्दैन। स्वास्थ्य चाहिँ पोलिसीको लागि public health, global health globally हेर्नुपर्ने हुनाले त्यो इन्टरनेसनली पनि डब्लुएचओसँग कोलाबरेट गर्नुपर्ने हुनाले र त्यहाँको आदिवासीहरूसँग विशेष प्रकारको सन्धि छ कि फेडरल गभर्मेन्टले चाहिँ त्यो आदिवासी जनताहरूको चाहिँ स्वास्थ्यको सुरक्षा गर्नेछ भनेर मात्रै हेल्थ डिपार्टमेन्ट छ। फेरि रेगुलेटेड कामको लागि पनि चाहियो, त्यो भएर नत्र स्वास्थ्य पनि सबै काम प्रोभिन्सबाट हुन्छ। यो विकासको मोडल त्यो हो।
ए
नेपाल चाहिँ त्यसैमा संविधान त्यसमा ठ्याक्कै मिल्छ, तर गर्न सकेछ
भनेपछि केन्द्रले होल्ड नगर्ने, प्रदेशमा अधिकार दिने,
केन्द्रले होल्ड गर्ने कामै छैन। काठमाडौँ केन्द्रित भएर नै नेपालको विकास नभएको हो,
भनेपछि त्यो पनि एउटा विकासको मोडल हो।
त्यो एउटा विकासको मोडल हो। र प्रोभिन्सले फेरि गर्नुपर्ने र पोलिसी सेन्ट्रलले बनाउनु पर्ने फेरि के छ भन्नुला भने यहाँ चाहिँ इन्डस्ट्रियल रिभोल्युसन ल्याउनुपर्छ। नेपालमा चाहिँ इन्डस्ट्रियल रिभोल्युसनको कामै भएको छैन, मैले भने नि अगाडि त्यो डिक्लाइनमा छ, त्यो होइन। यहाँ चाहिँ फेडरलले हरेक प्रोभिन्सले कस्तो खालको चाहिँ उद्योग बनाउनु पर्छ भने कमसेकम मतलब त्यो 5000 वर्कफोर्स भएको चाहिँ फ्याक्ट्री कम्पनी खोल्नु पर्यो। त्यस्तो छ कि छैन यहाँ अहिले हेर्नु पर्यो।
5000ले रोजगार पाउने फ्याक्ट्री चाहियो,
एउटा चाहियो, एउटा अर्गनाइजेसन। अनि भएपछि त्यहाँ के हुन्छ, स्केल अफ इकोनोमी हुन्छ, अनि त्यसको प्रोडक्सन सिस्टम बन्छ, अनि र मेटेरियल कहाँबाट ल्याउने भनेर त्यसले जगेर्ना गर्छ। त्यो पनि अझै इन्डिजिनस रिसोर्सेसबाट 5000 वर्कफोर्सले काम गर्ने अर्गनाइजेसन भएको इन्डस्ट्री खालको कतिवटा खोलिएको छ यहाँ? खुलिएको छैन नि। त्यो छ एकदमै सम्भावना भयो।
त्यो सम्भावना छ। कुन क्षेत्रमा चाहिँ हुनसक्छ यो?
मैले त देखिरहेको छु एग्रिकल्चर डाइभर्सिटीबाट चाहिँ एग्रिकल्चरको चाहिँ यहाँ जुन चाहिँ यो विभिन्न प्रकारको चाहिँ खाद्य पदार्थहरू बनाउन सक्ने चाहिँ एउटा फुड सेक्युरिटीकै लागि चाहिँ मैले देखिरहेको छु एउटा सम्भावना।
त्यो त सातै प्रदेशमा उपयुक्त हुन्छ होला।
साथै प्रदेशमा गर्न सकिन्छ त्यो। मैले त काठमाडौँ पोस्टको चाहिँ केही समय अगाडि पेपरमा लेखेको थिएँ, पहिला नमुनाको लागि मनाङमा एउटा ठुलो एरिया लिउँ, त्यहाँ चाहिँ ठुलो एउटा चाहिँ मोडल फार्म म्यासिभ स्केलको चाहिँ स्केल अफ इकोनोमीको फार्म खोलौँ भनेर चाहिँ त्यहाँ मैले लेखेको छु।
सातै प्रदेशमा 5-5 हजार भयो भने त
हेर्नुहोस्,
मनाङलाई रोज्नु सट्टा बरु चितवन नै हुन्थ्यो होला नि, या कर्णाली।
चितवनमा चाहिँ मान्छेहरूले भरिसके, अहिले चाहिँ ठाउँ छैन। पहिला मनाङमा चाहिँ अहिले मान्छे पपुलेसन कम भएको हुनाले त्यहाँ सुरु गरौँ, उत्तरको पनि भलाइ हुन्छ। अनि त्यसपछि हामीले कहाँ कहाँ सम्भावना छ त्यो त डिटेलमा हेरौँला नि त। पहिला एउटा मोडल त बनाउनु पऱ्यो नि। यहाँले भन्नुभयो चाहिँ मोडल खोज्नु भएकोले एउटा चाहिँ मनाङमा एउटा भ्यालीलाई लिएर चाहिँ पुरा म्यासिभ स्केलको प्रोडक्सन, त्यो चाहिँ एक्सपोर्ट हुने। किन चाहियो एक्सपोर्ट भन्दाखेरि इन्डस्ट्रियल बेस भएर हामीले प्रोडक्सन गरेनौँ भने अहिलेको नेपालको स्थिति के हो भने 8 रुपियाँको सामान चाहिँ विदेश पठाउने अनि 92 रुपियाँको सामान भित्र ल्याउने, त्यो चाहिँ अहिलेको एक्सपोर्ट इम्पोर्ट ब्यालेन्स त्यो छ अहिले। त्यसलाई त भङ्ग गर्नु पऱ्यो, त्यो क्रम भङ्ग, त्यसलाई रिभर्स गर्न नसके पनि त्यो रिभर्स गर्ने डिरेक्सनमा जानु पऱ्यो नि हामी, होइन र?
हाम्रो सरकार त आयातमुखी बनिरहेछ, निर्यातमुखी त बन्नै सकेको छैन।
हुनै सकेको छैन। अहिले रिमिट्यान्सले गर्दा बचाइरहेछ देश। अब पहिले पहिले टुरिज्म भनिन्थ्यो, टुरिज्म खासै धेरै छैन। गर्न त सकिन्छ, एकदमै गर्न सकिन्छ, नर्दर्न बेल्टमा चाहिँ गर्न सक्ने, त्यसलाई अझै राम्रो गर्नुपर्छ। तर रिमिटेन्स बाहिरबाट आएको चाहिँ डलरबाट चाहिँ यो चाहिँ जुन पेमेन्ट ब्यालेन्स अफ पेमेन्ट गरिरहेछ त्यसले चाहिँ हुँदैन, हामीले प्रोडक्सनबाटै जानुपर्छ।
हजुर, हामी झन्डै एक घन्टाको यो संवाद गर्दाखेरि प्राध्यापक डाक्टर द्रोण प्रकाश रसाली चाहिँ एउटा सङ्घीयताको पक्षधर र सङ्घीयताले नै मुलुकको विकास हुनुपर्छ भन्नेमा निष्कर्षमा पुग्नुभयो होइन।
अवश्य नै हो।
अब तपाईँ अहिले 71 वर्ष हुनुहुन्छ, यो सङ्घीयता कायमै रह्यो भने यही नेतृत्व, यही सङ्घीय प्रणालीमा के नेपालको विकास चाहिँ क्यानाडाको मोडलमा जान सक्ला? अब हामी ढिलो त धेरै ढिलो भइसक्यौँ हामी विकासमा।
अब यसमा हामीले चाहिँ अलि ढिलै ढिलै भयौँ हामी, ढिलै त पहिले नै हामी ढिलो भएको मैले भनिहालेँ। अब यहाँ हामी 500 वर्ष अगाडि स्थापना भएका युनिभर्सिटीहरू चाहिँ छन् ठाउँ ठाउँमा, जहाँ चाहिँ मोनार्कीले काम गरेका छ, युकेमै भन्नुहोस्। अब त्यो त हामी त त्यो धेरै सदियौँदेखि नै हामी चाहिँ ढिला नै भयौँ। अब यो अहिलेको नेतृत्वमा के छ भने काम गर्नको लागि चाहिँ उनीहरू चाहिँ जुन संरचनात्मक जुन स्ट्रक्चर छ नि देशको, देश चाहिँ चलाउनेमा नेतृत्वले मात्र चलाउनु पाइरहेको छैन कि, म त त्यो पो देखिरहेको छु।
यो नेतृत्व, यो रवैया छ नि, यो शैली
यो त संरचनात्मक बन्धनमा छन् उनीहरू।
कसले चलाइरहेछ त?
यहाँ चाहिँ थर्ड फोर्स छ, त्यसलाई संरचनात्मक तत्त्वहरू छन्, त्यसले चलाइरहेछ देश। उहाँहरू आफैले अब त्यत्रो
भन्नेहरूले भन्छन् नि बिचौलियाहरूले भनेर।
बिचौलिया नै भन्नुहोस्, तर बिचौलिया पनि ती पनि माध्यम हुन्। स्ट्रक्चर भनेको अदृश्य हुन्छ कि, त्यो चाहिँ संरचनात्मक संरचनाले नै त्यसरी त्यसमा चाहिँ मान्छेलाई धकेल्छ।
ए यो त अलि डरलाग्दो नै भयो नि सङ्केत त।
हो, यो चाहिँ यहाँ चाहिँ संरचनात्मक परिवेश छ, अदृश्य शक्ति छ।
त्यो अदृश्य शक्ति जसले
एउटा इन्डिभिजुअललाई त्यो दोष लागेको छैन म,
सरकार र दलहरूलाई नै कन्ट्रोल गरिरहेछ।
नत्र भने तपाईँ विचार गर्नुहोस्, हाम्रो प्रचण्डजी माननीय सम्माननीय प्रधानमन्त्री, भूपू प्रधानमन्त्री, उहाँ जङ्गल पस्दाखेरि उहाँ चाहिँ यही प्रकारले चल्छु भनेर जानुभएको होइन। उहाँ चाहिँ साँच्चै नै निष्ठा साथ चाहिँ देशलाई विकासै गर्छु भनेर पस्नुभएको। तर अब त्यो पोस्टमा जाने बित्तिकै उहाँहरूको चाहिँ परिवेश त्यहाँ संरचनाले यसरी धकेल्छ कि उहाँहरू चाहिँ उम्कनै पाउनुहुन्न।
तर
अब के गर्नुहुन्छ?
भनेपछि हाम्रो नेतृत्व त घेराबन्दीमा पो रहेछ त।
मलाई त्यो त्यस्तै लाग्छ।
अब तपाईँले देखेको सपना चाहिँ कहिले पुरा हुन्छ त अब?
यो संरचना क्रम भङ्ग गर्नलाई चाहिँ संरचनात्मक खेल के हो त्यो चाहिँ राम्ररी बुझेर मुख्य यो पोलिसी ड्रिभन हुनुपर्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ अब क्यानाडाको मोडेल ल्याउँ न त। अब क्यानाडामा कुनै एउटा मन्त्रीज्यूले जस्तो स्वास्थ्य मन्त्रालयमा मेरो विषयमा केही बोल्न पर्यो समाजमा अथवा अडियन्समा भनेदेखि उहाँ भ्यात्तै गएर बोल्नुहुन्छ र बोल्नुहुन्न। पहिला त्यो ब्ल्याक फाइल म कहाँ आउँछ, आएर मेरो टिमलाई मैले दिन्छु, उहाँहरूले डाटाहरू के छ सबै एभिडेन्सहरू गरेर हामी ब्रिफिङ नोट्स तयार गर्छौँ। हेर्नुहोस्, त्यो ब्रिफिङ नोट्स तयार गरेर मन्त्रीले बोल्ने भाषा मैले बनाइसकेपछि अनि कम्युनिकेसन डाइरेक्टर कहाँ जान्छ, उसले चाहिँ छाँटकाँट गर्छ, ल्याङ्ग्वेज पनि चाहियो नि, फेरि त्यहाँ हाम्रो त साइन्टिफिक ल्याङ्ग्वेज हुन्छ। अनि त्यहाँको चलन के छ भनेदेखि 6th grader 6 class पढेको विद्यार्थीले बुझ्ने भाषामा मात्र मन्त्री बोल्न पाउँछ, त्यस्तो नियम छ।
ओहो, कस्तो
अनि उहाँ त्यो कम्युनिकेसन डाइरेक्टरले पास गरेपछि बल्ल चाहिँ मन्त्रीज्यूले भाषण गर्न पाउनुहुन्छ। त्यो सिस्टममा जानु पर्यो नि,
हाम्रो यहाँ त नेताहरू त आफै वैज्ञानिक जस्तो बोल्नुहुन्छ।
मुहिमका भरमा जाने हो, त्यो चाहिँ चेन्ज गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले त वास्तवमा क्यानाडामा पनि सुरु गर्न खोजेको थिएँ, सफल भएन एक्लै चाहिँ।
यो सुझाव चाहिँ तपाईँले यहाँका प्रधानमन्त्री या मन्त्री नेताहरूलाई भेटेर भन्नु भएन? अलिक ज्ञानमा आधारित भएर विज्ञसँग सल्लाह लिएर मात्रै बोल्नुहोस्, सार्वजनिक मञ्चहरूमा बोल्दा यो जथाभावी सपना नबाँड्नुहोस्, झुटो नबोल्नुहोस् भनेर कहिले सुझाव दिने मौका पाउनुभयो?
एकपटक चाहिँ हाम्रो शेरबहादुर देउबाज्यू चाहिँ एब्सोल्युट मेजोरिटीमा हुनुहुन्थ्यो। त्यो टाइममा मलाई लाग्यो कि यो बखत चाहिँ हामीले चाहिँ यो सरकारलाई केही गर्नुपर्छ भनेर, खास गरेर एएनएको ट्रस्टी हो म, Association of Nepalese in Americas, त्यो चाहिँ ओल्डेस्ट नेपाली अर्गनाइजेसन हो, 1983मा स्थापना भएको, अहिले म बोर्ड अफ ट्रस्टीमा छु। अब त्यो संस्था मार्फत चाहिँ होइन हामीले के गरौँ भने अहिले यो मेजोरिटी सरकार भएको टाइममा त्यहाँका डिसिजन मेम्बरहरूलाई यहाँ ल्याउँ, अमेरिका क्यानाडा ल्याएर रिगरसली चाहिँ 3-4 हप्ताको चाहिँ ट्रेनिङ दिउँ भनेर मैले प्रपोज गरेको हो। तर चाहिँ मैले चाहिँ मलाई चाहिँ अरू अरू नेताहरूलाई चाहिँ लेख्ने काम चाहिँ अरू अरू साथीहरूको थियो, डाक्टर बाबुराम भट्टराईलाई लेख्ने जिम्मा मलाई थियो, मैले लेखेको उहाँले जवाफै दिनु भएन। अनि हामीले चाहिँ त्यो प्रोग्राम गर्न त्यत्तिकै भयो। अनि
अब त्यसरी प्रशिक्षित गर्दा त्यो बुढेसकाल लागेका नेताहरूलाई भन्दा अलि युवा भविष्य बोकेकाहरूलाई चाहिँ दियो भने अझ इफेक्टिभ हुन्छ कि?
त्यो चाहिँ सम्भावना छ।
हस्, अबको यहाँको कार्यकाल र अभियान त्यतापट्टि पनि सक्रिय होस्। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
Thank you so much, एकदमै राम्रो बहस गर्ने मौका दिनुभयो।
हस्
समस्त श्रोतावर्गलाई पनि मेरो नमन छ। Thank you, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले क्यानाडामा 26 वर्षदेखि बसिरहनुभएका एकजना नेपालका वरिष्ठ वैज्ञानिक प्राध्यापक डाक्टर द्रोण प्रकाश रसालीसँग हामीले क्यानाडाको जस्तै विकास नेपालमा कसरी भित्र्याउने र खास गरी नेपालमा सम्भावना भएर पनि किन हामी चुनौतीमै रुमलिरहेका छौँ, हाम्रो विकास चाहिँ सोचे जसरी किन अगाडि बढ्न सकेन भन्ने सवालमा हामीले उहाँको अनुभव र ज्ञानमा आधारित भएर केही जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।